यसरी 4 घन्टा लेट भएर हामी चाहिँ एकदम समयमा पुग्न नसक्ने अवस्था छ। अहिले चाहिँ म चाहिँ उडिसाको खोर्दा स्टेसन आइपुगेको छु। यसरी फर्किँदैछु नेपाल, हेर्न सक्नुहुन्छ। यो चाहिँ खोर्दा स्टेसन हो, हेर्न सक्नुहुन्छ।
Superfast Express platform number 4 पर थोड़ी ही देर में आएगी। Your attention please. Train number 20824 Ajmer Puri Superfast Express will arrive shortly on platform number
अहिले चाहिँ एउटा ट्रेन गइरहेछ, त्यो चाहिँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ ट्रेन आइरहेछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ भारी बोक्ने ट्रेन रहेछ, यो मालवाहक ट्रेन हो, यो माल बोक्ने हो। आज चाहिँ ट्रेन चाहिँ 3.5 घन्टा लेट भएकोले गर्दा 3:10 को मेरो ट्रेन। त्यहाँ टेक्नु नि फुत्तै। खै खै? यसरी चाहिँ आज लेट भएकोले गर्दा 3:10 को ट्रेन अहिले चाहिँ हामी 7 बज्न लाग्यो। धेरै समय लाग्यो। हेर्न सक्नुहुन्छ अहिले चाहिँ एकदमै 4 घन्टा लेट भएकोले गर्दाखेरि यसरी चाहिँ हामी ट्रेनमा बसिसकेको छौँ। यो चाहिँ 4 घन्टा लेट भएर बस्दा बस्दा स्टेसनमा ढिलो भयो। सक्नुहुन्छ। अहिले चाहिँ हामी भुवनेश्वरबाट लाग्दैछौँ। भुवनेश्वर स्टेसन आइपुगेको छ।
अहिले चाहिँ म यहाँ कटक स्टेसन आइपुगेको छु, हेर्न सक्नुहुन्छ। मेरो चाहिँ यो हो ट्रेन। अहिले चाहिँ यो महानदी हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ। यो चाहिँ कटकको महानदी हो यो, हेर्न सक्नुहुन्छ कति ठुलो छ। यो पुरा पानी पानी छ, धेरै लामो हो यो। यो चाहिँ रातिको खाना, लेग पिस, पुरी, टमाटर चटनी ट्रेनमा। यहाँ चाहिँ खाना नबनाउँदो रहेछ, यो चाहिँ आफै ल्याउनु पर्ने रहेछ। यसमा चाहिँ यस्तो छ। अहिले चाहिँ रातको 10:35 भएको छ। अहिले चाहिँ ठ्याक्कसँगले भद्रक स्टेसन आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ। यस्तो छ त्यो भद्रक स्टेसन हो। अहिले चाहिँ रातको 11 बजेर 51 मिनट भएको छ। बालेश्वर स्टेसन आइपुगेको छौँ, हेर्नुहुन्छ ट्रेन जान थाले। यसरी बालेश्वरबाट छुट्यो ट्रेन। अहिले चाहिँ रातको 12:34 भएको छ। हामी चाहिँ जलेश्वर स्टेसन आइपुग्यो।
अहिले चाहिँ हामी मङ्गलपुर आइपुगेछौँ, हेर्न सक्नुहुन्छ। यो ट्रेनमा सफर गर्न चाहिँ एकदम राम्रो छ, टोटली एसी हो यो, जम्मै एसी डिब्बा, एकदम राम्रो छ।
पानी ठुलो यो आएछ नि त पैसा फ्याँक्ने हेर डुबेको माछा। त्यो के हो त्यो?
पानी हेर्छौँ।
मालदा आउनु आँट्यो। ब्रह्मपुत्र कि के हो यो नदी?
अहिले चाहिँ हामी ब्रह्मपुत्र नदी आइपुगेछौँ। अब मालदा आइपुग्न लागेको छ।
झ्यालबाट पैसा फ्याँक्नु पर्ने अब उठाउनु।
यो चाहिँ मिठादही हो। अहिले चाहिँ मालदा स्टेसन आइपुगेछौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ मालदा हो, मालदा। यो पर पर देखिने चाहिँ आँपको बगान हो। यो चाहिँ मालदा आँप, यहाँ धेरै आँप उत्पादन हुन्छ इन्डियाको। हेर्नुहोस् त धान मकै कति राम्रो छ। मकै सुकेर खङ्ग्रङ्गै भइसकेछ।
आँपेर फलेको आमा।
यो चाहिँ आँप बगान हेर्न सक्नुहुन्छ। इन्डियाको सबैभन्दा धेरै आँप फल्ने ठाउँ हो यो। यो सब देखिने आँपको बगानहरू हो।
यसकै खेती गरेको हो यो कमल फुल।
यो इन्डियामा चाहिँ यो कमल फुलको पनि खेती गरिँदो रहेछ यसरी धानको छेउछेउमा।
बिना सजना तेरे बिना। अब चाहिँ सिलगढी आइपुग्नु लाग्यो एनजिपी। अहिले यहाँ चाहिँ एनजिपीदेखि अरू एउटा स्टेसनमा ट्रेन रोकिरहेको छ, ट्र्याकको काम चलिरहेकोले गर्दाखेरि 1 घन्टा लेट भइसक्यो। हेर्नु सक्नुहुन्छ यस्तो छ। यो चाहिँ तेल बोक्ने रहेछ ट्रेन। यो ट्रेन चाहिँ तपाईँको 9 बजी एनजिपी पुग्नुपर्ने हो, तर आज चाहिँ एकदमै डिले भएकोले गर्दा 5.5 घन्टा 6 घन्टै डिले भएकोले गर्दाखेरि चाहिँ 5 बजी मात्रै पुऱ्याउने जस्तो बुझियो। हेर्न सक्नुहुन्छ ट्रेनको सफर। यो चाहिँ ट्रेनको इन्जिन हेर्न सक्नुहुन्छ, यस्तो छ। ट्रेनको नाम यो हो। अहिले चाहिँ एनजिपी आइपुगेको छौँ। यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ न्यु जलपाइगढी सिलगढीको 6 घन्टा लेट भएकोले गर्दाखेरि 9 बजी आउनुपर्ने ट्रेन चाहिँ 6 बजी आइपुगेको छ। एकदम कष्टको साथ आइयो, हेर्न सक्नुहुन्छ। ओहो, गाह्रो भइरहेछ।
Sealdah Uttar Banga express.
5 নম্বর প্ল্যাটফর্মে আসছে। ধন্যবাদ।
यात्रीगण कृपया ध्यान दीजिए। 13148
यो चाहिँ सबै ट्रेनको पर्खाइमा बस्नुभएकोहरू हो।
Bamanhat Sealdah Uttar Banga express
Is arriving on platform number 5. Thank you.
कृपया ध्यान दीजिए।
13148।
Bamanhat Sealdah Uttar Banga express
Hello.
platform number 5 पर आ रही है। धन्यवाद। অনুগ্রহ করে শুনবেন। 13148।
Bamanhat Sealdah Uttar Banga express
5 নম্বর প্ল্যাটফর্মে আসছে। ধন্যবাদ।
यात्रीगण कृपया ध्यान दिनुहोला। 13148 Bamanhat Sealdah Banga express
एकदमै गाह्रो छ। चाहिँ सबै ट्रेनको पर्खाइमा हो।
Arriving on platform number 5. Thank you.
कृपया ध्यान दीजिए।
13148।
Bamanhat Sealdah Uttar Banga express
Platform number 5 पर आ रही है। धन्यवाद। অনুগ্রহ করে 13148।
Bamanhat Sealdah Uttar Banga express
প্ল্যাটফর্মে আসছে। ধন্যবাদ।
गाह्रो भयो है, गाह्रो भयो। अस्ति मैले यसरी भिडियो बनाउँदै थिएँ, एउटा पुलिसले पर रोक्यो।
नेपालमाले?
भिडियो डिलिट गर्नु त। अरे म किन डिलिट गर्नु, म यहीँको मान्छे हो, डिलिट चाहिँ किन गर्नु, म मेरै देशमा भिडियो गर्नु पाउँदिनँ। रिस उठ्यो क्या।